अर्थ मन्त्रालय अगाडि अर्थमन्त्रीजीकै गाडी घेरामा परिएको छ, त्यो पनि उहाँकै कर्मचारीहरूद्वारा। अर्थमन्त्रीज्यू अब पठाउमा जाने कि इनड्राइभ गर्नुहुन्छ कि आफ्नै गाडीमा जानुहुन्छ, यो प्रश्न पनि गर्न चाहन्छु। करारको कर्मचारी हुनु सुन्न बित्तिकै प्रतिक्रिया के आउँछ थाहा छ? यो पक्का कुनै न कुनै एमाले, कङ्ग्रेस, माओवादी या कुनै पार्टीकै झोले होला भनेर यो आउँछ। यदि उहाँहरू पनि अर्थमन्त्री
अहिले पनि भनिदिन्छु, ठेक्कामा लानको अर्थ भनेको कमिसनको खेल हो।
के साँच्ची नै सर कमिसन
यस्ता कुरा नगर्नु है। तेस्रो लिङ्गीको व्यवहार गरियो सर यहाँ। पहिला फर्स्ट हामी थियौँ, पहिलो, दोस्रो, अहिले तेस्रो लिङ्गमा।
राज्यले तपाईँहरूलाई मार्न खोजे, मार्न भन्दा विकल्प छैन।
मार्न
अब
राज्यको नियम कानुन विपरीत हामी यहाँ उभिरहेछौँ भने हामी जे पनि भोग्न तयार छौँ।
सिंहदरबारमा अस्थायी करार कर्मचारी बेच्दै हुनुहुन्छ सरकारले।
सरकारले। यो देशलाई 24 वर्ष आफ्नो जीवनको दिनुभयो, एउटा खुट्टा छैन।
यो टेन्डर ठेक्का प्रथाको उद्देश्य के हो भने कमिसनको चलखेल हो। हाम्रो कर्मचारी हाम्रो अभिभावकहरूले टाउको सहित बेच्ने तरिकाले निर्णय गर्नुभएको छ।
दर्शकबिन, अहिलेको समयमा भाष्य के तयार भएको छ भने करारको कर्मचारी अर्थात् कुनै न कुनै पार्टीको झोले, उहाँहरू त मान्छे नै होइन, तर करारका कर्मचारीहरूको पीडा छुट्टै छ। फेरि करारका कर्मचारीहरूसँग कुरा गर्नुभयो भने उहाँहरूको पीडा छुट्टै छ। यहाँ सबै करारका कर्मचारी छन् भने प्रधानमन्त्रीको सवारी भर्खर निस्किएको छ, सदनमा हाजिरी लगाएर सम्माननीय प्रधानमन्त्री बालेन शाह भर्खरै निस्किनु, हामी बोलिरहँदै यहाँ देखाउँ, यो सम्भवतः यो इतिहासकै पहिलो घटना होला जहाँ चाहिँ अर्थ मन्त्रालय अगाडि अर्थमन्त्रीजीकै गाडी घेरामा परिएको छ, त्यो पनि उहाँकै कर्मचारीहरूद्वारा। यो समग्र घटना के हो एकचोटि बुझौँ। यहाँ सयौँको सङ्ख्यामा करारका कर्मचारीहरू हुनुहुन्छ। यदि उहाँहरू गलत हो भने सबैलाई हतकडी लगाएर थुनिदिनु पर्यो, होइन सही हो भने सही माग पुरा गर्नु पर्यो। सरकार एउटा कुरा एकछिन मन एकछिन यो समग्र घटना के हो बताइदिनुहोस्।
यो समग्र घटना चाहिँ हाम्रो लामो समयदेखिबाट हामी यो सरकारलाई सेवा दिइरहेको नेपाली नागरिक हौँ। लामो समय भनेको 20-22देखिबाट जुन अघि हजुरले वाचन गर्दाखेरि भन्नुभयो कुनै पार्टीको राजनीतिक दलको या कोही मान्छेहरूको झोले भन्ने विषय कुराहरूमा इङ्गित भयो, त्योसँग हामी कहिले पनि स्वीकार्दैनौँ। हामी अहिलेको सरकार गठन भएको पनि 3 महिना पुरा भयो, हामी अहिलेको सरकार पनि बसेर सहयोग रूपमा काम गरिरहेका छौँ। एक अहिले हामी यहाँ आइपुग्नुको कारण हामी जस्तो 20औँ वर्षदेखिबाट काम गरिरहेको साथीहरूलाई स्वत निक्लिएर जान पर्ने अवस्था सिर्जना गरेर अबकोदेखिबाट चाहिँ सरकारी संरचनामा कार्य गर्ने हिसाबमा टेन्डर प्रक्रिया ठेक्का प्रथा मार्फत यो आपूर्ति गर्ने विषय भएको छ। यो टेन्डर ठेक्का प्रथाको उद्देश्य के हो भने कमिसनको चलखेल हो। यो
अर्थमन्त्रीज्यूले कमिसनको खेल गर्दै हुनुहुन्छ?
मलाई थाहा भएन कसले गर्यो, कसले दियो यो नियम, यो कसले यो कसले गर्यो निर्णय मसित छ, यहाँनिर चाहिँ छ।
सरकारले,
यो सचिवले सही गर्नु भएको छ त, यहाँ प्रधानमन्त्री कार्यालयको सचिवज्यूले गर्नुभएको छ।
ए सचिवज्यू,
अब यहाँनिर चाहिँ अहिलेको वर्तमान मुख्य सचिवले गर्नुभएको छ, सचिव कि कानुन सचिव प्रधानमन्त्री कार्यालयको पुष्पर सापकोटाले गर्नुभएको छ, सचिव घनश्याम अर्थ मन्त्रालयबाट गर्नुभएको छ, सचिव कृष्णबहादुर राउत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, सचिव मदन भुजेल भूमि व्यवस्था सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्नुभएको छ। यो हामीले गरेको होइन, प्रधानमन्त्री कार्यालय उहाँ कार्यालय, हजुर कार्यदलको यिनीहरूको यो हो।
सहसचिव गोपाल प्रसाद अर्याल प्रधानमन्त्री कार्यालय। अनि तपाईँले मलाई अघि भन्दै हुन्थ्यो अदालतको के फैसला आयो भनेर, के हो अदालतको फैसला?
अब अदालत हामी लामो समयदेखि प्रताडित भइसकेपछि हामीमाथि हाम्रा कर्मचारी, मेरो हाकिम साहब भनौँ न, अझ मेरो हाकिम साहबले कार्यान्वयन नगर्दैपछि हामीमाथि अन्याय अत्याचार भोग्दै जाओ भनेर निर्णय गरिसकेपछि हामी चाहिँ सबै साथीभाइको सल्लाहमा रिट निवेदन लिएर हामी अदालत गयौँ। सम्मानित सर्वोच्च अदालतमा मैले पोहोरको जेठको 15मा बजेट नआइसकेपछि असारको 15 गते गएर सर्वोच्चमा गएर रिट निवेदन हालेँ। त्यस उप छलफल तुरन्त गर्दाखेरि भदौको 2 गते 82 भदौ 2 गते त्यसमा चाहिँ परमादेश जारी भयो। त्यो परमादेश जारी भएपछि उहाँहरू मेरो हाकिम साहबहरू या सरकार भनौँ त्यसलाई कुर्दै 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 त्यसको चाहिँ म्याद गुजार्नको लागि मङ्सिर 8 गते गएर उहाँहरू चाहिँ भ्याकेटमा जानुभयो। प्रमुख त अर्थ मन्त्रालयको चाहिँ निर्देशनमा जानुभयो उहाँहरू। त्यसपछिबाट मङ्सिर 8 गते उहाँहरू भ्याकेटमा गइसकेपछि सर्वोच्च अदालतले अन्तिम आदेश भनेर के फैसला गर्यो माघको 8 गते भने यो अन्तिम आदेश हो, तुरुन्तै कार्यान्वयन गर्नु भनेर माघको 8 गते सर्कुलर गर्यो या चाहिँ चिठी पठायो, पत्रचार गर्यो सरकारलाई गयो। त्यसपछि एउटा माघको 8 गतेबाट हामी 2 जना 3 जना साथीभाइ छलफल गर्दा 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 जाँदा यो अर्थ मन्त्रालयको सचिवज्यूले म यसपालिको बजेटमा व्यवस्थापन गरेर हजुरहरूको चाहिँ आँसु पुछिदिन्छु भन्नुभएको थियो। त्यस पश्चात हामी कुरेर बस्यौँ, तर बजेटमा हाम्रो विषयमा काहीँ पनि सम्बोधन आएन।
अहिले नआएपछि हुँदा हुँदै हुँदा हुँदै आज यो खालको निर्णय 24 गते अस्तिको निर्णय यस्तो आयो। यो निर्णयको कारण यो कुरा यो 22 गतेको निर्णय 24 गते सर्कुलर भयो।
24 गते के निर्णय?
यो तपाईँ हामी पुरानो कर्मचारीलाई निकालेर ठेकदार मार्फत, ठेक्का प्रथा मार्फत यो चाहिँ के भन्छ साथीभाइको नेपालमा नेपालीको मेरो हाकिम साहबहरूले, हाम्रो कर्मचारी हाम्रो अभिभावकहरूले टाउको सहित बेच्ने तरिकाले निर्णय गर्नुभएको छ। यो भनेको के हो भने अहिले मेरो प्रधानमन्त्री कार्यालयमा 13-14 जना कर्मचारी साथीभाइ हुनुहुन्छ जुन ठेकदारबाट मार्फतबाट गर्नुभएको छ। उहाँहरूलाई 19,000 पारिश्रमिक दिनुहुँदो रहेछ, तर मेरो अफिसले त्यस्तो खालको त्यो कम्पनीलाई 28,000 29,000 रुपियाँ पारिश्रमिक बुझाइरहेछ। यो 10,000 20,000।
मेरो अनुरोध छ सरकार उहाँ र हामीले बोल्नुभन्दा सरकारलाई यो नीति नियम कानुन बढी थाहा होला, अदालतको कर्मचारीभन्दा पनि यो सरकारलाई धेरै थाहा होला। मेरो अनुरोध छ यदि उहाँहरूको माग गलत हो, उहाँहरू गलत हुनुहुन्छ, किनभने अहिले एकैछिन होइन, किनभने यो के कुरा आउँछ भने प्राय करारको कर्मचारी हुनु सुन्न बित्तिकै प्रतिक्रिया के आउँछ थाहा छ? यो पक्का कुनै न कुनै एमाले कङ्ग्रेस माओवादी या कुनै पार्टीकै झोले होला भनेर यो आउँछ। यदि उहाँहरू पनि यदि त्यो एकछिन एक सेकेन्ड, यदि उहाँहरू त्यो गर्नुभएको छ, राजनीति गर्न खोज्नु भएको छ भने अहिले नै तुरुन्तै बोलिरहँदै हतकडी लगाएर कारवाहीको दायरामा ल्याइदिनु पर्यो। होइन भने उहाँहरूलाई न्याय दिने कि नदिने, न्याय उहाँहरूले पाउने, उहाँहरू यदि इलिगल हुनुहुन्छ भने सिंहदरबार अगाडि गृह के अरे यो अर्थ मन्त्रालयको गाडी छेकेर अर्थ मन्त्रालयको ढोकामा अहिले सयौंजनाको सङ्ख्यामा बसेका छन्।
थप म यसैमा के प्रश्न पार्छु भने यदि हामी यो सबै कर्मचारी राज्यको नियम कानुन विपरीत हामी यहाँ उभिरहेछौँ भने हामी जे पनि भोग्न तयार छौँ, हामी जेलमा जान तयार छौँ, तर सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न सरकार सक्दैन भने यो सरकारको उद्देश्य के हो? यो सरकारको उद्देश्य के हो? 35,000 40,000 कर्मचारी बापत पर हेड 10,000 लिएर हिसाब गर्नुहोस्, मलाई आउँदैन, म पढे लेखेको मान्छे होइन।
पर हेड 10,000 के को लागि?
पर हेड कमिसन खानको लागि, पर हेड नीतिगत भइरहेछ।
नीतिगत नीतिगत भ्रष्टाचार भइरहेको छ, भइरहेछ, किन भइरहेछ?
यो तयारी भयो, यो रोक्न प्रयास गरिरहेको हामीले, यो यिनीहरू त तयारी
तयारी भइरहेछ।
सिंहदरबारमा मानिस बेच्दै हुनुहुन्छ,
भइसकेको छ।
ठेकेदारी प्रथा भनेकै त्यही हो, नीतिगत
तल्लो कर्मचारीलाई मारिराख्नु भएछ,
सिंहदरबारमा अस्थायी करार कर्मचारी बेच्दै हुनुहुन्छ सरकारले।
सरकारले।
मेरो हाकिम साहबले
तल्लो कर्मचारीलाई मार्दैछ,
यहाँ तपाईँको गुपचुप राखेर मुख्य सचिवले साइन गरिसक्नु भएको छ। तपाईँको यो जुन ऊ बनाएको छ ओएनएमको अध्यक्षज्यूको कानुनको सचिवज्यू।
हुन त अब धेरै नभनौँ, अर्थमन्त्रीजीको बीवाईडी गाडीको बारेमा अहिलेसम्म अनुसन्धान भइरहेको छ, तर त्यो बीवाईडी गाडीको बारेमा आज म केही भन्दिनँ। मेरो प्रश्न कहाँनिर छ भने अर्थमन्त्रीज्यू अहिलेको सरकारलाई उहाँहरूको माग जायज हो भने पुरा हुनुपर्छ, यसमा पोलिटिक्स हुनु भएन। यो राजनीति गर्न उहाँहरू उभिनु भएको छैन। उहाँहरू तपाईँहरूलाई यो राज्यलाई सेवा दिएर आफ्नो जीवनको महत्त्वपूर्ण समय बिताउनु भएको छ। अब यो अवकाश हुने समयमा उहाँहरूलाई राज्यले नै यदि लात हान्ने काम गर्छ भने त्यो गलत कार्य हो। यहाँ देखाउँ यो दृश्य, यो यहाँ देखाउँ, अर्थमन्त्रीज्यूको गाडी घेरामा छ अहिले।
मार्दैछ।
उहाँहरूले अर्थमन्त्रीज्यूको गाडी यो अवस्था देखाउँ, यो सम्पूर्ण कर्मचारीहरूद्वारा यो गाडी घेरिएको छ। अर्थमन्त्रीज्यू अब पठाउमा जाने कि इनड्राइभ गर्नुहुन्छ कि आफ्नै गाडीमा जानुहुन्छ, यो प्रश्न पनि गर्न चाहन्छु, अथवा अन्य मन्त्रालयको कुनै गाडीमा जानुहुन्छ। यदि अर्थमन्त्रीज्यू यही गाडीमा जानु छ भने उहाँहरूको माग पुरा हुनुपर्छ, जायज माग, नजायज माग भनेको होइन। फेरि अदालतको आदेश आइसक्दा पनि यो सरकार के हेरेर बसिरहेको छ? अदालती प्रक्रियालाई पनि यदि चुनौती दिने काम गरियो भने फेरि न्यायालयभन्दा ठुलो सरकार हुन सक्दैन। अनुरोध गर्न चाहन्छु यो दृश्य देखाउँ, जहाँ चाहिँ अर्थ मन्त्रालयको ढोका यसरी थुनिएको छ कर्मचारीहरूद्वारा नै न्यायको लागि यसरी। सर यहाँ प्रशासन प्रमुख पनि हुनुहुन्छ, एउटा सानो तपाईँहरूकै कर्मचारी होइन?
होइन, हामी छलफल गर्दैछौँ।
होइन, उहाँहरूको माग जायज छ भने अनि यस्तो दिन कसरी आयो कि अर्थमन्त्रीज्यूको गाडी घेर्नु पर्यो, अर्थ मन्त्रालय घेर्नु
मागको विषयमा म डिटेल
30 गते, आज असारको 30 गते हो,
पर्यो?
हरेक समस्याको समाधान हुन्छ, त्यसको लागि छलफलमै छौँ हामी।
कहिले हुन्छ, कहिले हुन्छ,
अनि उहाँहरूले भन्नुभएको छ पर हेड आरोप लगाउनु भएको छ, तपाईँहरूले पर हेड 10,000 रुपियाँ कमिसन खानुभयो अरे।
खाने तयारी गरे हो भनिरहेको छु मैले।
त्यही त तयारी, खाने तयारी गर्नुभयो
त्यसको जवाफ मसित छैन, त्यस्ता तथ्यहीन कुरा नगर्नु।
होइन? उहाँहरू भन्नुभएको छ त्यो पर हेड
अहिले पनि भनिदिन्छु म, अहिले पनि भनिदिन्छु, ठेक्कामा लानको अर्थ भनेको कमिसनको खेल हो।
अर्थमन्त्री के साँच्ची नै सर कमिसनको के
ए होइन, यस्ता कुरा नगर्नु। अहिले हामी बसेर समस्याको समाधान हुन्छ, समाधान बिना होइन,
कहिले हुन्छ, कहिले कहिले म भनिदिन्छु सरलाई भनिदिन्छु सरको सचिव सर मैले के निवेदन सर हजुरलाई के निवेदन गर्न
होइन, यस्ता आवेशमा आएर आवेशमा नआउनु। होइन, के हामीले के
आइडिया तपाईँहरूको आइडिया त हो नि सर, यो तपाईँहरू ठेकेदार मोटाउने काम गर्नु भएन नि।
खोजेको भने नि,
यो चाहिँ हामी तेस्रो लिङ्गी होइन नि सर, तेस्रो लिङ्गी जस्तो व्यवहार गर्ने,
हजुरको सचिव पटक पटक छलफलमा माइनबाट बसेर सही गर्नु भएको छ कि आजसम्म कायम एउटा शब्द कहीँ आयो?
सर तपाईँहरूलाई के तेस्रो लिङ्गीको व्यवहार गरिएको?
तेस्रो लिङ्गीको व्यवहार गरियो सर यहाँ। पहिला फर्स्ट हामी थियौँ, पहिलो, दोस्रो, अहिले तेस्रो लिङ्गीमा 25 वर्षदेखि अपाङ्गता भएको व्यक्ति, म अपाङ्गता व्यक्ति खाइरहेको छु।
सर कति दिन लाग्छ उहाँहरूको समस्या समाधान गर्न?
यो हुँदैन।
निक्लिनै सक्दैन।
गणेश नेपालीको आत्मदाह पश्चात यहाँ हेरौँ। तपाईँले सर एकछिन पेट्रोल किन भन्नुभयो, पेट्रोल किन माग्नुभयो?
पेट्रोल मर्नको लागि जब न्याय पाउँदैन, न्याय दिएको छ सर्वोच्चले। एकछिन है,
त्यो तपाईँहरू जस्तो मान्छेले यदि यस्तो अभिव्यक्ति दिनुहुन्छ भने अन्यको अवस्था के होला?
त्यो त सरकारले बुझ्ने कुरा भयो। त्यो सरकारले नागरिकको विचारमा बोल्न पर्यो नि त, बुझ्नु पर्यो।
सरकारले बुझ्नु पर्यो नि त। आजसम्म किन बुझेन? 20औं वर्ष भयो, आजसम्म किन बुझेन? राज्यले किन बुझेन अहिलेसम्म?
मेरो भनाइ
राज्यले तपाईँहरूलाई मार्न खोजे।
20औं वर्ष भयो, मार्नभन्दा विकल्प छैन अब।
मर भनेको हामी बाँच्न पाऊँ भन्दा हो यहाँ।
दर्शकवृन्द, यो अवस्था देखाउँ, गाडीलाई पुरै घेरिएको छ, अर्थमन्त्रीज्यूको गाडीलाई घेरिएको छ। एकजना कर्मचारी हुनुहुन्छ, 24 वर्ष उहाँले यो राज्यलाई आफ्नो जीवन दिनुभएको छ। यो राज्यको सेवामा उहाँले आफ्नो 24 वर्ष पुरा गर्नुभयो। उहाँको एउटा खुट्टा छैन, आगजनी भएको थियो, आगलगीमा यो खुट्टा गुमाउनु भएको थियो होइन,
7 महिनामा आगोले पोलेको हो।
7 महिनाको हुँदा। अब उहाँको अवस्था देखाउँ, उहाँको खुट्टा पोलेको छ, खुट्टा छैन, एकचोटि यो उठाएर देखाउँ। उहाँको यो यस्तो अवस्थामा उहाँ यो देशलाई 24 वर्ष आफ्नो जीवनको दिनुभयो, एउटा खुट्टा छैन। यो अवस्था देखाउँ होइन, ठिक छ, ठिक छ, त्यो नखोल्नु, त्यो नखोल्नु। उहाँको अवस्था देखाउँ, उहाँको आँखामा आँसु छ, उहाँले आफ्नो पीडा भन्दै हुनुहुन्थ्यो र यो अवस्था देखाउँ। के भन्न चाहनुहुन्छ अलिकति बताउनुहोस्।
होइन, यो रुवाबासी गर्न यो सरकारले नगरोस्, केही भनाइ सुनवाई गरोस्। यो महँगी बढेको भने थाईलाई मात्रै होइन, सबैलाई बढेको हो महँगी। अब
उहाँ भावुक हुनुभएको छ,
मुख्य सचिवलाई महँगी बढ्ने, करारका कर्मचारीलाई महँगी नबढ्ने होइन। मलाई लाग्छ यो महँगी सबैको लागि बढेको हो कि महँगी घटाइयोस्, होइन भनेदेखि न्यायिक समायोजन भएर हाम्रो माग पनि केही सुनवाई होस् भन्दै चाहिँ यति भन्छु म। खासै धेरै बोल्न आउँदैन,
उहाँ निकै भावुक हुनुहुन्छ।
धेरै धेरै बोलेर काम पनि छैन।
सरकारले तपाईँको माग पुरा गर्छ?
3 भागको शङ्का लाग्छ, गर्छ भन्ने हामीलाई आश थियो, तर अहिलेको यो जहाँ ठेकदारी प्रथा भन्यो, ठेकदारी प्रथा भनिसकेपछि यो माग पुरा हुँदैन। यिनीहरूलाई कसरी हुन्छ, राज्यबाट हटाउँ अनि नयाँ लिएर आउँ भन्ने मात्रै।
तपाईँ कल्पना गर्नुहोस्, उहाँहरूलाई म चिन्दिनँ, यहाँ रिपोर्टिङको क्रममा उहाँसँग भेट भयो। यो देशमा तपाईँ सोच्नुहोस्, उहाँले 24 वर्ष दिनुभएको छ, तर हामीले कसरी मूल्याङ्कन गर्छौँ थाहा छ? यो जम्मै करारका कर्मचारी सबै झोले हो भन्छौँ, तर त्यो करारको कर्मचारी पनि यो देशको सेवा गरेको छ। केही कर्मचारीहरू गलत होला, केही राजनीतिक कर्मी गलत होला, केही सञ्चारकर्मी गलत होला, केही व्यक्ति गलत हुनसक्छ, पुरै संरचना कदापि गलत हुँदैन। यो अवस्था देखाउँ। अहिले यहाँ सयौँको सङ्ख्यामा कर्मचारीहरू आएका छन्, अर्थ मन्त्रालय घेराउ गरेको अवस्था छ र यो विषयमा अनुरोध छ राज्यलाई, सरकारलाई निष्पक्ष छानबिन भएर उहाँहरूको जायज मागलाई तुरुन्तै सम्बोधन गरियोस्, उहाँहरूको आँसु, उहाँहरूको पीडा बुझियोस् अनुरोध गर्न चाहन्छु।